मेरो कविताको शीर्षक छ आफैमा मनको आवाज। आमा बाबा कहिले आउनुहुन्छ? यी पाँच शब्द दोहोऱ्याउँछेस् त सधैँ किन? तेरा यी पाँच शब्द मेरो यो मनको जमिनमा झरी बनेर बर्सन्छन्, मेरो मनलाई भारी बनाइदिन्छन् र मेरो मस्तिष्कमा आँधी बन्छन् र मस्तिष्कलाई उथल पुथल बनाइदिन्छन्। तर गल्ती तेरो होइन, तर गल्ती तेरो होइन, गल्ती त 10 वर्ष अघि मेरो थियो, गल्ती त 10 वर्ष अघि मेरो थियो। माया प्रेमको सुन्दर संसारमा रमाउने म सायद तेरो बाबाको गल्तीलाई कहिले देख्न सकिनँ। माया प्रेमको सुन्दर संसारमा रमाउने म सायद तेरा बाबाका गद्दारीहरूलाई कहिले देख्न सकिनँ। सपनाको सुन्दर संसार बुन्ने म, सपनाको सुन्दर संसार बुन्ने म सायद तेरा बाबाका गद्दारीहरूलाई प्रेमको पर्दाले ढाकिरहे, सायद तिनीहरूलाई परिस्थितिको नाम दिइरहे, परिस्थितिको नाम दिइरहे। तर तेरो आज यो प्रश्न, तर आज तेरो यो प्रश्नले त्यो पर्दा हटाइदिएको छ। तेरो यो प्रश्नले त्यो पर्दा हटाइदिएको छ। मलाई हकिकतको उज्यालोले विश्वासको निन्द्राबाट झल्यास बिउजाइदिएको छ। सधैँ ढोकामा उभिएर प्यासेजभरि आँखा फैलाएर बाबा आउनुहुन्छ भन्ने आश देखाउने तेरा ती चम्किला आँखा, तेरा ती चम्किला आँखाले आज मलाई मेरो गल्ती चेताइदिएका छन्। तेरा ती चम्किला आँखाले आज मलाई मेरो गल्ती चेताइदिएका छन्। त्यो प्रेमको संसार सुन्दर थियो, त्यो प्रेमको संसार सुन्दर थियो र त्यो सुन्दरताको प्रतीक तँ। मेरो लागि त मेरो प्रेमको सुन्दरताको प्रतीक बनिस् र त सायद तेरो बाउको लागि केवल एक रातको गल्ती बनिस्। मेरो लागि तँ र हाम्रो परिवार एउटा संसार लाग्न थाल्यो र सायद तेरो बाउको लागि केवल एउटा बोझ लाग्न थाल्यो। म प्रेम सुन्दर मान्थे, प्रेम सुन्दर फुल मान्थे, प्रेम रातो फुल मान्थे, प्रेम सुन्दर रातो फुल मान्थे। म प्रेमलाई सुन्दर रातो फुल मान्थे, तर आज तेरो यो प्रश्नले मलाई यो सम्झाइदियो कि त्यो सुन्दर रातो फुलमा काँडा पनि त हुन सक्छ, काँडा पनि हुन सक्छ, तीखा पीडाका काँडा हुन सक्छन्, ती तीखा पीडाका काँडा बिछोडका कारण बन्ने काँडा पनि हुन सक्छन्। धारिला ती तीखा काँडाले आज मलाई भन्दा बढी तँलाई चुप्तो हो। धारिला ती काँडाले सायद आज मलाई भन्दा बढी तँलाई चुप्तो हो। र सायद आज पनि म तेरो प्रश्नको जवाफ दिन सक्दिनँ होला। यो समाजको प्रश्नबाट जोगिनलाई टाउको निहुराएर हिँड्ने म, यो समाजका प्रश्नबाट जोगिनलाई टाउको निहुराएर हिँड्ने म आज तेरो प्रश्नबाट बाँच्न सकिनँ। यो समाजले तेरो बाउ खै भनेर तँलाई प्रश्न गर्दा आँखाभरि आँसु पार्ने त, आँखाभरि आँसु पार्ने त सायद आज मेरो गल्तीको परिणाम भोगिरहेछस्। कुनै दिन तँमा उमेरसँगै बडप्पन आएपछि, कुनै दिन तैँले यो संसार बुझ्न थालेपछि, कुनै दिन तैँले प्रेम बुझ्न थालेपछि, कुनै दिन तैँले समाजलाई उत्तर दिन थालेपछि, कुनै दिन तैँले आफ्नी आमाको अगाडि एउटा ढाल बन्ने उभिन थालेपछि, कुनै दिन मैले आफूले आफूलाई यो जवाफ दिन सकेपछि, कुनै दिन मैले तेरो प्रश्नको जवाफ दिने आँट ल्याएपछि, कुनै दिन यदि आफूले आफैलाई सम्हाल्न सके भने जवाफ दिउँला तँलाई, जवाफ दिउँला तँलाई। तर कुनै दिन यदि आफैलाई सम्हाल्दा सम्हाल्दै टुटे भने नि। धन्यवाद।
Study in Australia, highly reputed colleges with affordable fees, surrounded by highly profiled agents with 10 years of experience. Our services: IELTS preparation, financial documents, visa processing, airport pickup and drop, accommodation, because we know how hectic it is and no hidden fees. For more details, Smart Study, Devkota Sadak, Mid Baneshwar, Kathmandu, Nepal. Contact number 014105506 9803505094.